यो 7 दिनको सेसन पछाडि बजारमा भइराखेका कुराहरू, तन्त्र, मन्त्र, यन्त्र लगायत योग, ध्यान, मेडिटेसन, प्राण, यी सम्पूर्ण कुराहरूको विषयमा यहाँले बुझेका कुराहरूलाई हामीलाई केही जानकारी गराइदिनुहुन्छ भन्ने आशा राखेको छु। यहाँले बुझेका कुराहरू राखिदिनु होला।
नमस्कार, मेरो नाम अमित तिवारी। यो हामी 7 दिनको सेसनमा तन्त्र, मन्त्र र ऊर्जाका कुराहरू, विभिन्न ऊर्जाले के कसरी काम गर्छ, प्रकृतिसँग हामी कसरी जोड्न सकिने, स्पिरिटको कुराहरू हो, मान्छे मनोचिकित्साका कुराहरू हो।
स्पिरिट,
अहिले जुन समाजमा फैलिरहेको एक किसिमले अहिले त्यो एउटा समस्या नै भनौँ, माता पिता भनेर अनेक गर्ने, के गर्ने, कसो गर्ने, मान्छेले कसरी मान्छेलाई त्यो एक किसिमले चाहिँ त्यो कसरी दिगभ्रमित पारिरहेछ, त्यो पनि बुझ्ने मौका पाइयो। त्यो हिप्नोसिसले के कसरी काम गर्छ, मान्छेहरू चाहेर या नचाहेर जुन एक किसिमले हामी हिप्नोटाइजै छ हिप्नोसिसमा, हामी दैनिक कार्यमा हामी हिप्नोसिसको प्रयोग गरिरहेकै हुन्छौँ, तर कसरी हामी हिप्नोसिस भएको छ भएको छैन भन्ने कुराहरू पनि रहे, त्यहाँ वैज्ञानिक कारणहरू रहेका छन्। जुन अब त्यो ऊर्जासँगको चाहिँ हामी ऊर्जालाई कसरी चलाउन सकिन्छ, कसरी ऊर्जासँग हामी कनेक्ट हुने, प्राण ऊर्जाका साधनाहरू जुन हामी जति पनि कतिपय हामी बाहिर खोज्ने यताउता दौडिने गर्छौँ, वास्तवमा हामी आफै स्वयंलाई चिनिसकेपछि पाइने कुराहरू यसरी रहेका छन्। तन्त्रको चाहिँ सिक्रेट के हो, मन्त्रले कसरी के काम गर्छ, फ्रिक्वेन्सीका कुराहरू, यो चाहिँ धेरै बुझ्ने मौका पाइयो। तन्त्र, मन्त्र, यन्त्रहरू, त्यो ध्यानका कुराहरू, अनि हामी कसरी चाहिँ त्यो एउटा ट्रान्समा जान्छौँ, हामी चाहिँ कसरी हामी आफैले आफैलाई चाहिँ त्यो एक किसिमले चाहिँ त्यो एउटा के भन्छ ट्रान्स क्रिएट गर्छौँ, हामी प्रोग्रामिङ गर्न सक्छौँ, यो विभिन्न कुराहरू बुझ्ने मौका पाइयो।
ट्रान्सक्रिएट गर्न सक्ने, प्रोग्रामिङ गर्न सक्ने, सबकन्सियसलाई कसरी चलाउन सक्छौँ,
सबकन्सियसलाई कसरी चलाउने कुराहरूदेखि लिएर अब धेरै कुराहरू सिकेछ, तर भन्नु मात्र अहिले
कुण्डलिनी तन्त्रका कुराहरू, कुण्डलिनी शक्तिका कुराहरू,
कुण्डलिनीका कुराहरू जुन अहिले कुण्डली साधना भनेर जुन बजारमा व्याप्त भइरहेको छ, त्यो कुण्डली अनलाइनबाट गराउने कुराहरूदेखि लिएर जुन कुण्डलिनी म तँलाई यति पैसामा यतिमा तेरो चाहिँ म कुण्डली एक्टिभ गरिदिन्छु, म तँलाई कुण्डली दीक्षा दिन्छु भन्ने जुन कुराहरू, त्यसको पनि रियल मिनिङ के रहेछ, कुण्डलिनी हामीलाई चाहिँ के गृहस्थ मान्छेलाई कति कुण्डलिनी साधना आवश्यक हो होइन भन्ने कुराहरू, यावत कुराहरू हामीले अहिले यसमा जानकारी लियौँ, जान्न चाह्यौँ, गर्नु मिल्ने कुराहरू हामी गृहस्थले गऱ्यौँ पनि।
अनलाइनबाट गराउने प्रक्रियाहरू छन्।
यसको लागि विशेष गुरुजीलाई धन्यवाद भन्ने म
अनि बजारमा गर्नु हुने काम र नहुने काम भनिँदैन, के गर्न मिल्ने के नगर्न मिल्ने, यी कुराहरूमा पनि हामीले प्रष्ट हुन आवश्यक छ।
एकदमै प्रष्ट भयो यो कुराहरू। जुन त्यो अब अलिकति समाजमा मान्छेहरूले ए यो गलत हो ऊ गलत हो भन्ने भन्दा पनि वास्तवमा आएर यहाँ जानियो भने बल्ल चाहिँ तपाईँहरूलाई चाहिँ एकदम उजागर हुन्छ। बाहिरी देखिने संसार र भित्री संसार चाहिँ फरक रहेको छ। हस्, यसको लागि धेरै धेरै धन्यवाद।
जय होस्, धन्यवाद यहाँलाई यो संक्षिप्त जानकारी, सूक्ष्म जानकारीको लागि। ओम नमः शिवाय शम्भु।